ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल असारको 9 गते सोमबार, तदनुसार 2019 जुनको 24 तारिक आषाढ कृष्ण पक्ष सप्तमी तिथि रात्रिको 11:28 उपरान्त र अष्टमी तिथि लाग्नुहुनेछ। पूर्व भाद्रपद नक्षत्र रात्रिको 1:11 उपरान्त उत्तर भाद्र नक्षत्र आयुष्मान योग रात्रिको 9:43 उपरान्त सौभाग्य योग, भद्राकरण आनन्दादि योगमा मुसल योग, चन्द्रमा कुम्भ राशिमा रहनुहुनेछ साँझको 6:33 उपरान्त मीन राशिमा जानुहुनेछ। चन्द्रमा आज पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा 5:13 देखि 6:57 बजेसम्म अमृत बेला चल्नेछ। बिहानै महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ, सर्वोत्तम बेला हो। 6:57 देखि 8:40 सम्म काल बेला चल्नेछ। यो हानि प्रदायक बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 8:40 देखि 10:23 सम्म शुभ बेला चल्नेछ, यो उत्तम बेला हो, यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यस्तै 10:23 देखि 12:06 सम्म रोग बेला चल्नेछ, यो अमङ्गल बेला हो, यसमा महत्त्वपूर्ण कामहरू जोड्दैन। 12:06 देखि 1:49 सम्म उद्वेग बेला चल्नेछ, यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। 1:49 देखि 3:32 सम्म चर बेला चल्नेछ, सामान्य कामका लागि यो राम्रै समय हो। 3:32 देखि 5:16 सम्म लाभ बेला चल्नेछ, उन्नति प्रदायक बेला भएकोले लाभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू लेनदेनहरू गर्न सक्नुहुने देखिन्छ। 5:16 देखि 6:59 सम्म अमृत बेला चल्नेछ, यो सर्वोत्तम बेला हो, यसमा पनि तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज आम्दानी स्थान लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमाको शुभ प्रभावले गर्दा प्रशस्त आम्दानी गर्न सक्ने अवस्था देखिन्छ। आज वैदेशिक क्षेत्रबाट तपाईँले प्रशस्त आम्दानीहरू गर्न सक्नुहोला। महत्त्वाकांक्षी दिन रहनेछ। आज धन बलियो धन कमाउने अवसरहरू प्राप्त हुनेछन्। कूटनैतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। चन्द्रमाले तपाईँको बौद्धिक क्षमतालाई वृद्धि गर्ने देखिन्छ। त्यसैले बौद्धिक क्षमताको उपयोग गर्दै आफ्नो महत्त्वपूर्ण लक्ष्य र तपाईँले धन प्राप्तिमा अगाडि बढ्न सक्ने अवस्था देखिन्छ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकाले तपाईँको लागि शुभ दिन रहनेछ। ठुला व्यक्तिले तपाईँलाई निकै विश्वास गर्नेछन्। राज्य पक्षबाट पनि तपाईँले शुभ समाचार सुन्न पाउनुहोला। बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। कर्ममा वृद्धि हुनेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि उचित स्थानान्तरण योग बन्ने देखिन्छ। राजनीतिक व्यक्तिहरूका लागि आज उचित मान सम्मान मिल्ने दिन रहनेछ। वृष राशिका लागि समग्रमा आज कर्मठ दिन रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमाको प्रभाव, शुभ प्रभाव भाग्योदय कारक रहने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक उत्साहले पनि आज तपाईँलाई निकै साथ दिनेछ। आज धन कमाउने अवसरहरू प्राप्त होला। त्यस्तै तपाईँलाई महत्त्वपूर्ण यात्रा, विदेश यात्राको योग पनि भन्ने देखिन्छ। चन्द्रमाले तपाईँलाई पराक्रमी बनाउनेछ। आज पराक्रम वृद्धि हुनेछ। त्यस्तै भाग्योदय हुने दिन रहनेछ। मिथुन राशिका लागि आज समग्रमा भाग्योदय कारक दिन रहनेछन्। अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिका लागि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले स्वास्थ्यमा सङ्कट देखिन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। आर्थिक क्षेत्रमा अलि हानि नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। कुनै पनि आर्थिक लेनदेन आज नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। आज मानसिक रूपमा पनि अलिकता तपाईँलाई आलोचित समस्यायुक्त हुने देखिन्छ। आज शारीरिक र मानसिक रूपमा पूर्ण अस्वस्थ हुने भएकाले महत्त्वपूर्ण काम नगर्नुहोला। शत्रु बढ्नेछन्। घरेलु कामकाजमा फस्नुपर्नेछ। यसैले विचार गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो शुभ चन्द्रमाको प्रभावले दाम्पत्य सुख उठाउने अवसरहरू प्राप्त होला। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। आज सामान्य काममा पनि तपाईँले निकै राम्रो लाभ उठाउन सफल हुनुहोला। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। आज वैवाहिक क्षेत्रमा निकै राम्रो छ। वैदेशिक यात्राको अवसरहरू प्राप्त हुनेछन्। व्यवसाय गर्ने व्यक्तिहरूका लागि आज व्यावसायिक सफलताको योग बन्ने देखिन्छ भने आज सम्पूर्ण रूपमा सुख प्राप्त गर्ने अवसरहरू सिंह राशिका लागि प्राप्त हुनेछन्। कन्या राशि। कन्या राशिका लागि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ।
शत्रुहरू बढ्नेछन्। शत्रु सक्रिय हुने भएकाले तपाईँलाई अलिकता कमजोर महसुस बनाउनेछन्। आज काममा निकै धेरै मेहनत र कम सफलता पाउन सक्ने योग बन्ने देखिन्छ। कम अलि विचार गरेर अगाडि बढ्नुहोला। मानसिक चिन्ता बढ्नेछ। रोकिएका कामहरू पुरा हुन निकै कठिन हुनेछन्। घरेलु समस्यामा फस्नुहोला। त्यस्तै तपाईँको रोग, ऋण र शत्रुहरू बढ्ने भएकाले अलि विचार गरेर काम गर्नुहोला। हो इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको सर्वत्र कदर हुनेछ। तपाईँको मानसिक प्रसन्नता र शारीरिक बल पनि बढ्नेछ। आज तपाईँलाई काम अगाडि बढाउन निकै सहज परिस्थितिहरू बढ्नेछन्। पढाइमा रुचि बढ्नेछ। तपाईँको दूरदर्शिताले तपाईँको एकदमै राम्रो सफलता पाउने दिन रहनेछ। आज अरूबाट पनि पर्याप्त सहयोग पाउनुहोला। बौद्धिक क्षमताको प्रयोग गर्दै प्रशस्त लाभयुक्त क्षेत्रहरू तपाईँले खोज्न सक्ने अवस्था देखिन्छ। आज तपाईँको कुटनीतिको पनि सबैले निकै प्रशंसा गर्नेछन्, दूरदर्शिताको पनि प्रशंसा गर्नेछन्। विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको पढाइ लेखाइमा निकै सुधार आउनेछ अनि तपाईँ स्कलरसिप ट्राई गर्दै हुनुहुन्छ भने आजको लागि निकै राम्रो दिन रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज सुखस्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँका लागि पारिवारिक भेटघाटमा रहने अवसरहरू प्राप्त हुनेछन्। आज सुख र सहजताको दिन रहनेछ। मित्रहरूले साथ दिनेछन्। घर, घडेरी, वाहन सुख प्राप्त गर्ने अवसरहरू पनि प्राप्त होला। आज तपाईँका लागि विशेष गरी कर्मक्षेत्रमा दृष्टि दिने चन्द्रमाले आज कर्मको फल प्राप्त गर्न सक्नुहुने देखिन्छ। पारिवारिक रूपमा पनि सहजता देखिन्छ। मानसिक रूपमा निकै सबलता र तपाईँले मुख्य गरी आज मानसिक सबलतालाई शारीरिक बलमा परिणत गर्दै महत्त्वपूर्ण काम लक्ष्यमा पुर्याउन सफल हुनुहोला। वृश्चिक राशिलाई आज शुभ दिन रहनेछ। धनुराशि। धनुराशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। आज निकै पराक्रमी दिन रहनेछ। जोस एवं जागर बढ्नेछ। आज तपाईँका लागि सानो यात्राको सम्भावना पनि देखिन्छ। आज सानो प्रयास गर्दा ठुलै कामहरू सफलतादायक सिद्ध हुनेछन्। तपाईँको लगनशीलता र इमान्दारिताको सर्वत्र प्रशंसा हुनेछ। त्यस्तै मानसिक प्रसन्नता पनि बढ्नेछ। चन्द्रमाले भाग्यस्थानमा दृष्टि पार्ने भएकाले तपाईँको भाग्योदयको दिन पनि रहनेछ। यात्रा, वैदेशिक क्षेत्र, दाजुभाइसँगको सम्बन्ध र कुटुम्बको सम्बन्ध निकै सुमधुर भएर जानेछन्। धनुराशिका लागि आज पराक्रमी दिन रहनेछ। मकर राशि। मकर राशिका लागि आज द्वितीय स्थान, वाणी स्थान, धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोलीमा निकै राम्रो प्रभाव हुनेछ। बोलेर धनार्जन गर्ने क्षेत्रहरू तपाईँको लागि निकै सफलतादायक सिद्ध हुनेछन्। आफ्नो धनार्जनको क्षेत्र निकै बलियो भएकाले तपाईँले आज आफ्नो मार्केटिङ गर्नुहोला। आफ्नो जति प्रयत्न गर्नुभयो आज निकै राम्रो सफलता मिल्नेछ। विशेष धनलाभहरू हुने अवसरहरू प्राप्त हुनेछन्। बोलीमा विश्वास, आत्मविश्वास पनि बढ्नेछ। लेनदेनमा भने केही कठिनाइ हुन सक्छ, त्यसैले अलि विचार चाहिँ गर्नुहोला। मकर राशिका लागि आज धनार्जनको क्षेत्र निकै बलवान हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। आज तपाईँका लागि शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक क्षमता पनि वृद्धि हुनेछ। आज चन्द्रमाको शुभ प्रभाव हुने भएकाले महत्त्वपूर्ण भेटघाट र अवसरहरू मिल्नेछन्। आज तपाईँलाई विशेष सभा समारोहहरूमा निमन्त्रणा हुन सक्छ। मिष्टान्न भोजनका योगहरू बन्नेछन्। आज मनोबल उच्च रहनेछ। ठुला व्यक्तिसँगको संलग्नता तपाईँका लागि निकै सुखद परिणाम आज ल्याउनेछन्। आज तपाईँको चन्द्रमाले सप्तमस्थ दृष्टि पार्ने भएकाले प्रेम प्रसङ्ग, दाम्पत्य सुख र व्यापारिक सम्बन्ध पनि निकै उत्साहजनक रहनेछ। आज कुम्भ राशिका लागि निकै राम्रो दिन रहनेछ। अगाडि बढ्नुहोला। मीन राशि। मीन राशिका लागि आज द्वादशको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ। खर्चको गति तीव्र हुँदा मानसिक चिन्ता पनि पर्नेछ। त्यसैले मानसिकतालाई अलि विचार गर्नुहोला। खर्चलाई अलिक कमजोर, खर्चलाई नियन्त्रण गर्न सक्नुभयो भने तपाईँलाई निकै सफल हुने देखिन्छ। आज लगानी गर्दा अलिक विचार गरेर गर्नुहोला। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। झुट्टा आरोपहरू लाग्न सक्छन्। मित्रले धोका दिन सक्छन्। त्यस्तै संयमता निकै जरुरी छ आजको लागि। तपाईँलाई खर्चलाई विशेष नियन्त्रण गर्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा दिनुहोस्।